ल welcome छ सामसाङ भ्लगरमा सबैजनालाई। अनि अहिले चाहिँ हामी धरानदेखि आज हाम्रो यात्रा चाहिँ गाईघाटसम्म हुन्छ। अनि भिडियो चाहिँ के कस्तो हुन्छ सबैजनाले हेरिदिनु होला। अनि यहाँनिर चाहिँ भाइ छ, भाइ र म। अनि यहाँ गाडी चाहिँ भान्चोकदेखि नलाग्दो रहेछ, मलाई पनि थाहा थिएन। चतरा लाइनदेखि गाडी लाग्दो रहेछ गाईघाट जाने चाहिँ। त्यही भएर हामी चाहिँ अब चतरादेखि अहिले त हिँड्दै हिँड्दै जाने, त्यस पछाडि चतरादेखि चाहिँ गाडी चढेर जाने। अहिले चाहिँ बिहान बिहानै छ नि त, कति बिहानभन्दा पनि 8:30 भइसकेको छ, पुरै खाली छ है आज धरान चाहिँ। आज हामी दाजुभाइ टक्कसँगले आज गाईघाट पुगिन्छ। ल अहिले चाहिँ हामी धरानदेखि टक्कसँगले गाईघाट लागिँदैछ। गाईघाटको गाडी चाहिँ माथि चतरा लाइनदेखि जाँदो रहेछ। अनि हामी चाहिँ दाजुभाइ त्यो चाहिँ भान्चोक हुँदै हुँदै अब हामी आज यात्रा चाहिँ हाम्रो गाईघाटसम्मको। ल हामी चाहिँ अब मेन रोड छोडेर सर्टकटतिर लाग्यौँ, यो चाहिँ कलेज रोडतिर। अब यहाँदेखि टक्क गरेर हामी चतरा लाइनदेखि चाहिँ गाडी चढ्छौँ। आज पुरै खाली छ तर एकदमै बिहान बिहानै भएर होला सायद। यहाँनिर चाहिँ नजिकै हो अब।
यहाँदेखि चाहिँ कति लाग्छ चतरा पुग्ने?
यो चाहिँ नेपाली ब्रान्ड हो यो जुत्ताको, क्यालिबरको नेपाली ब्रान्डको जुत्ताहरू पाउँछ यहाँनिर चाहिँ, राम्रो हुन्छ। मैले पनि 2-3 जोर लगाएको छु, राम्रो लाग्यो मलाई चाहिँ। यो पनि पो हो कि, यो त होइन रहेछ। जस दामी छ यो क्यालिबरको पनि। मलाई चाहिँ लाउन एकदम कम्फोर्टेबल लाग्यो है। 2-3 जोर जति लगाएँ मैले, दामी छ। यो चाहिँ कलेज रोडमा छ यो। अब हामी यहाँदेखि राइट साइडतिर जानुपर्छ। साइडतिर जाउँ न। यहाँनिर हामी चाहिँ सधैँ यहाँनिर फुटसल खेल्ने ठाउँ, यहाँनिर धरान फुटसल। हामी यहाँ पनि आउँछौँ कहिले कहिले खेल्न। यो चाहिँ माथिको धरान फुटसल है यो। हामी गेम खेल्न आउने कहिले कहिले यहाँ चाहिँ आउँछौँ।
कहाँ जानुहुने र?
गाईघाट।
ए गाईघाट?
अँ।
गाईघाट लागिरहेछ त पालोमा।
कुन?
अगाडि बुढा सुब्बा।
बेलटारसम्म जान्छ सर, यो चाहिँ गाईघाटै जाने हो।
गाईघाट।
कहिले जाने अहिले?
अहिले अँ।
अब बेलटारबाट भेटिन्छ त गाडी जाने, यसो जाने 10 बजी जाने।
यो कति बजी पुग्छ यो?
10 बजी जान्छ।
10 बजे जान्छ?
हो।
ए।
बेलटारबाट जाने भएरको उताको पूर्व गाडीहरू भेटिन्छ।
पूर्व गाडी लान्छ नि?
अन्त के अस्ति बेलटार काउन्टरबाट लाँदैन भाइ।
ए लु यसमै जाउँ हामी।
गाडी
ल यो गाडी चाहिँ 10 बजी मात्रै जान्छ अरे। अब यही गाडीमा जानु पर्यो हामी चाहिँ बेलटार छन्। अनि कुन गाडी हो जाने? यो हो? पस पस।
उसो चढाउने काम
ल हामी यही गाडीमा जान्छौँ अब। अहिले चाहिँ हामी बेलटार छन् यही गाडीमा जान्छौँ, त्यस पछाडि चाहिँ अर्को गाडीमा जाने भयौँ। यस्तो छ यहाँको अहिले मान्छेहरू पुरै खाली छ। मास्क खोल न एकचोटि दाजुभाइ। के भन्छस् भन्न, एक दुई शब्द बोल।
के भन्नु अब, केही न केही।
गजब बेइज्जती है।
के भन्छ यसो सब्सक्राइबहरू दाजुको च्यानललाई गरिदिनु भनेर भन्न हामीले सामसाङ भ्लगरलाई।
सब्सक्राइबहरू हानिदिनु पऱ्यो।
मेरै अनुहार हेरेर भए पनि
लाइक साइक।
लाइक साइकहरू कमेन्टहरू। ल अब हामी चाहिँ आजको यात्रा चाहिँ कस्तो हुन्छ है तपाईँहरूलाई देखाउने छौँ। हामी चाहिँ अब गाडी जान आँटिसक्यो। ल अब के कस्तो हुन्छ बाटोमा भिडियोहरू देखाउँदै गर्छौँ। हामी चाहिँ आज गाईघाट जान्छौँ, गाईघाट छन्। ल भिडियो हेर्दै गर्नु होला है। गाडी चाहिँ गइसकेको छ। अब बाइकमा चाहिँ 1 घन्टा आधीमा पुगिन्थ्यो अरू बेला। गाडीमा चाहिँ खै कति लगभग यताउता रोक्दै मान्छे उठाउँदै जाँदाखेरि लगभग तिन घन्टा चाहिँ लाउँछ होला। ल यो चाहिँ कोसी पुल हो। चट्टसँग मान्छेहरू त सब निस्किसक्यो त हो। अनि हामी मात्रै भयो त लास्टमा त दाजुभाइ यहाँ छ, दाजुभाइ मात्रै होला जस्तो भयो त हामी त। ल दामी छ यहाँनिर। यो होटलतिर चाहिँ आनन्दले छतमा बसेर खान चाहिँ एकदम आनन्द हुन्छ होला यार।
गर्मीको बेला है, जाडोमा त फेरि मरिन्छ यार यहाँनिर, यस्तो जाडो हुन्छ। ल कोसी पुल डर लाग्दो छ। फोटो खिच्दै हुनुहुँदैछ यहाँनिर। यहाँनिर चाहिँ पानी जहाज केपी शर्मा ओलीको त्यही हो क्या हो।
गजब बेइज्जती है।
होटल रहेछ यहाँनिर, के हो इलाका रहेछ। हामीलाई यो यहाँसम्म मात्रै ल्यायो यो गाडीले, त्यस पछाडि हामी चाहिँ अरू गाडी चेन्ज गर्नुपर्छ अरे। त्यही भएर अब गाडी कुर्दैछौँ, कतिखेर आउँछौँ। यो कुन ठाउँ रहेछ हौ भन्नु चाहिँ, यो कहाँ रहेछ? यो ठाउँको नाम पनि थाहा छैन मलाई। अब हिँड्नु चाहिँ कतिचोटि हिँडिन्छ होइन, धेरैचोटि हिँडिन्छ, तर पनि अहिले यस्तो छ यो ठाउँ। अब वेट गरिन्छ, टाइम लाग्ने रहेछ, जसै कति आधी घन्टा जति बस्नुपर्छ होला सायद यहाँनिर। थाहा त्यति कति बस्नुपर्छ त्यो पनि थाहा नै छैन। यस्तो छ ठाउँहरू, यस्तो डाँडाहरू मजाको छ, माथि माथि छ आएर सबै यस्तो छ ठाउँहरू। यो केटो चाहिँ के खाँदैछ? के भोक लाग्यो तँलाई? खाँदैछ। यहाँ वेट गरिन्छ है। अब कति यहाँनिर सबैजना हामीसँगै जाने। अब आधी घन्टा जति बस्नुपर्छ होला सायद हामी यहाँनिर।
अझै
यो ठाउँको नाम चाहिँ के रहेछ हौ? ल अब हाम्रो चाहिँ गाडी आयो। ए यसमा जानुपर्ने रहेछ हामी त, हाम्रो लागि गाडी आयो। गाडी फेरि यहाँदेखि एक्सचेन्ज गर। ओइ बोक्न छिटो, मलाई अहिले ठाउँ पाइँदैन बस्ने। बस्ने ठाउँ यसमा जानुपर्ने रहेछ। हामी कसरी जानु यस्तोमा अब?
तपाईँहरू खाल्टै हो। खोइ त 11 जना अटाउँछ त। 11जना सबै
यसमा जानुपर्ने रहेछ अब हामी।
ए अटाउने रहेछ, सबै झर्ने रहेछ यहाँ।
ए सबै झर्ने रहेछ है। अब हामी यसमा जाने हो हामी चाहिँ।
अटाउँछ, हाल्यो यसमै। लु 11 जना लु छिर्नु, त्यो सामानहरू पनि हाल्यो भाइ माथि। अटाउने रहेछ। अट्छ 14-15 जना अट्ने ठाउँ 11 जना छ यहाँ।
ओहो म यहाँनिर यस्तो बस्नु, त्यो भाइ त्यहाँ बस्छ, म यहाँ बस्छु। अब यहाँदेखि हामी फेरि चढ्यौँ।
नजाने अरे।
ल यहाँदेखि फेरि गाडी एक्सचेन्ज भयो हाम्रो चाहिँ। त्यहाँनिर चाहिँ भाइ छ। यस्तो छ। जाने। पुरा गाडी चेन्ज भएर अहिले चाहिँ हाम्रो यस्तो भइरहेछ। ल गाईघाट बल्ल आइपुग्यो। गाईघाट आउनु पनि टक्क दुईवटा गाडी चेन्ज गर्नु पऱ्यो आज त आमा। ल यही हो, यो देखिएको बजार चाहिँ गाईघाट बजार हो। अनि हाम्रो दाजु चाहिँ उ तल क्यारम बोर्ड खेल्दै हुनुहुँदो रहेछ। ल गाईघाट आयो राम्रो। तर कति हामी 8:30तिर चढेको होला, 9, 10, 11 कति भइसक्यो टाइम, 3 घन्टै लाग्यो यार। त्यहाँ देखाएर उ यहाँनिर हो क्यारम बोर्ड हान्दै हुनुहुँदो रहेछ। अहिले बाटो क्रस गरौँ। क्यारम बोर्ड हान्दै हुनुहुँदो रहेछ दाजु चाहिँ यहाँनिर। क्यारम बोर्ड हान्दै हुनुहुँदो रहेछ दाजु चाहिँ। होला। ल आजको भिडियो चाहिँ यति नै।
के खाना खोजेको कि के हान्न ल।
पाइन्छ क्या?
मैले खाइदिएँ ल।
फाइन लाग्दैन।
त्यो खानु त्यो।
ए दुइटै जान्छु खाना। हान्यो यार, हान्यो ल।
बबाल क्यारम बोर्ड हुँदो रहेछ यो ठाउँमा चाहिँ। ल आजको भिडियो चाहिँ के कस्तो हुन्छ होइन, सबैले हेरिदिनु होला। आजको भिडियो चाहिँ यति नै, सबैजनालाई बाई बाई।